यस्तो कस्तो खुसी हुन्छ यो।
मेरो लाइफ गरेर कहाँ भयो त फेरि यार।
एकैछिन के हेर्नु क्यामेरा।
रोटी अलिक धेरै ल्याएर
सुरु भयो।
अलि धेरै ल्यायो त
ल धेरै चाहियो,
हँ?
रोटी।
धेरै किन चाहियो भनेको यहाँ थियो रोटी त्यहाँ देखाउन।
भयो भयो
ब्याक क्यामेरा बनाउनु भयो, सुरु भयो क्या
नखान मन लाग्ने खाम खाम जस्तो अलि धेरै हालिदियो।
कहाँ देखाउँछ त यहाँ?
होटलले खिच्ने भए त अलि हाल्नु क्या दुई तिनवटा अझ
देखियो त। त्यही माथि त्यही हो क्या, भिडियो लाइभ नै हो, कस्तो राम्रो।
उ देखाउन्न। ए
राख्दैमा के भयो?
भयो भयो धेरै
ऊ वाचिङ भइसक्यो अब।
खान मन नलाग्ने खाम खाम जस्तो गरायो, रोटी त अलि धेरै हालिदियो।
ल ल बर्थडे सुरु भइसक्यो है।
बर्थडे सुरु भइसक्यो।
साला भेनाको आजको दिन बर्थडे फेरि।
पहिला केक काटेर
एकैछिन ल है।
यो ठिकै भयो ल।
साला भेना।
आइज
आज फेरि
बर्थडे
भन्छ
खै त चक्कु, खै त केक काट्ने।
स्पेसल
म क्यामेराम्यान हो क्या।
चम्चा ल
पखा मान्छे त हुरुरु अब। हो खेल्नु भने दिदी
त्यस्तो नभन
त्यो
मान्छे कति आइदियो?
त्यस्तो नभन क्या।
58 55 63।
सुजन देखाइदिनु ल, तयारी पुरा हुँदैछ होइन।
अब बताउँदै बताउनु।
सुजन दाइ आउनु
औ हाँसेको
आजको हाम्रो अतिथि, प्रमुख अतिथि सुजन
फेरि अब मलाई नै अब यसो अब भेनालाई देखाऊ, मम्मीलाई देखाऊ भन्न।
चोखाल हुनुहुन्छ।
घरका लागि एसी चलाउनु पर्छ क्या दाइ, गर्मी भयो नि त होइन क्या?
त्यो ढोका लाइट गर्नु त।
एसी चलाउनु गर्मी, रिमोट यता छ यार।
अनि आज चाहिँ अब यो बर्थडेमा अब सुजन दाईको प्रमुख अतिथ्यतामा होइन, हामी घर परिवारमै छौँ सबैजना, दिदी भिनाजु।
अरू
फेरि आज संयोगवश चाहिँ भिनाजुको र मेरो एकै दिन बर्थडे परेको हुँदा। मम्मी कता हेर्नुभयो? मम्मी
मम्मी साडी लाउनु जानु हो क्या?
मम्मी सुरु भइसक्यो है, ल सुरु भइसक्यो। अब आज अरू खासै विशेष त केही छैन र अब के एउटा केक काट्ने सबै
ल्याउ ल कसरी सिकाइदिनु। आउनु क्या भन्नु हजुर।
झाकेस केक काट्ने
गर्मी भयो
के के गर्नुपर्छ भनेर ल सिकाउनु पऱ्यो ल।
के
अँ क्या पहिला दुईजना बस्नु र।
ल हजुरले गर्नु क्या कसरी हो, मलाई त थाहा छैन।
केक क्यान्डल बाल्ने।
पहिला क्यान्डल बाल्ने होला,
क्यान्डल
ल अब
लाइट अफ गर्ने होला।
बाल्नु
खैलो
औपचारिक रूपमा अब सुजन दाईलाई म हस्तान्तरण गरेँ।
बाल्नु त अझै क्यान्डल बाल्नु।
ल
ए के त्यो एउटा फोनमा चाहिँ ह्याप्पी बर्थडे गीत लाउने भयो नि त।
ह्याप्पी बर्थडे गीत लाउने अनि
गीत पनि चाहियो त अझ।
लाउनु त
रेडी पार्नु है, रेडी पार्नु।
घनश्याम चौधरी आउनु भएन, आउनु भएन।
युट्युबमा हो कि के हो, युट्युबबाट निकाल्नु त।
त्यो रुम पाकियो भन्नु पर्ला कि।
यो लाइट धरिदिनु है, लाइट दिनु ल।
ओहो
ह्याप्पी बर्थडे टु you भन्नु
रुम पाकियो
गीत रेडी पार्नु, गीत रेडी पार्नु है।
बोल्दै बोल्दैन लाइटर
खुब लाइटर ल्याउनु एउटा
भयो। यहाँ भेटेन दाइ,
सुरु भयो ल, यता सुरु भइसक्यो ल।
यहाँ थियो मेरो मोबाइल ल्याउनु त।
ह्याप्पी बर्थडे टु you भन्नु क्या भन्छु।
ह्याप्पी बर्थडेको के अरे, ह्याप्पी
Happy birthday to
ऊ आयो ल गीत पनि।
एकछिन है,
you,
छोरा ज्वाइँ भन्नु क्या।
happy birthday
ल
त्यही भन
to you Rabi KC Bimal ज्वाइँ। आज एकै दिन बर्थडे परेकोमा म पनि यहीँ हुँदै धेरै रमाइलो गर्दै सानो तानो ह्याप्पी बर्थडे मनाउँदैछौँ हामीले।
त्यो अहिलेको राम्रो थियो त्यो चौचौ।
ल।
केसीकोमा सुन्नु
म मम्मीले दुई चारवटा मन्तव्य राखिदिनु ल।
Happy birthday to you.
राखिसक्नु भयो क्या अब तिम्रो मन त। अब ल अब के भयो, अब के
लाइट मारौँ,
राखेँ
हो गर्ने?
मार्ने बेला भयो लाइट।
टु you.
ल भन्नु क्या ज्वाइँको उसको छोराको एकै दिन
मार्नु
ल यो
बर्थडे भएको हुनाले खुसी लाग्यो
मार्नु
ल
भन्नु।
ल
ज्वाइँले पहिला ज्वाइँ
ओ
ए
किन यो कसले कान्छा समाएर रिमोट गर्नु त।
ल होइन मानेको क्या।
दुइटा ल्याएको ल।
ल ह्याप्पी
ल
के गर्ने यो?
बर्थडे टु you. ज्वाइँले सुरु गर्नु नि त्यहाँदेखि हामीले गरौँ न। केक काट्नु।
केक त अब रबिले काट्ने हो क्या, मैले काटेँ।
ए रवि ल ल
ल है सबैजनालाई मिस you
के दुइटा साला भिनाले काट्नु होला।
साला भिना ल यहाँ
बर्थडे बोयको तर्फबाट।
ल यसो म हात लाउँछु क्या, तिमीले काट यहाँ म भान्जु।
ल।
ल
त्यसरी
साला भिनाको एकै दिन परेको हुँदा हजुरले पनि काट्नु पर्यो।
त्यही त मैले यसो हात लाउँछु कसको यहाँ
त्यो त अन्त चक्लेटको राम्रो हुन्छ मिठो।
छिसी ल्याउनु पर्ने रहेछ नि त।
है।
छिसिस।
ए
यो छिस ल्याउनु नि उ गरेन
त्यस्तो छिसी लगाउनु पर्दैन,
मम्मीले
लाउनु पाउनु
ल है ल केक काट्ने बेला भइसक्यो।
ठिकै लाउनु।
हजुर खुवाइनु।
ऊ खस्यो
के हेर्नु ल।
Happy birthday to you.
मम्मीले केक खुवाउने बेला भइसक्यो है ल छोरालाई।
त्यसरी टिको लगाइदियो त अन्त पनि
टिको त रातो लाउने होला नि।
ए अँ टिको त रातो लाउने हो नि, रातो लाउने टिको
रातो त पहिला
हरि पाण्डेले हेरिरह।
कालो कालो लगाइदिनु नि मैले। Happy birthday to you.
Pandey miss you है।
टिकै लगाइने है, यो केकको किन लाउनु टिकै भयो।
होइन गालो गालो लगाएन के हो त नि, झरेर लगाएन।
थोरै लगाइदिनु त रात।
Happy birthday to you.
अलि धेरै वर्ष बाँचोस्, अलि राम्रो चाँडै बुहारी भित्राउनु भन्नुहोस्।
ज्ञानी ज्ञानी हुनु, सफल हुनु।
हात्तरे बर्थडे दिन
ल भयो ल
अब बुहारी छिटै भित्र
बर्थडेमा भनेको त मान्नुपर्छ फेरि के।
बाँच्नु
अब खै कहिले अब त के आउन सुरु आउन नि त।
अनि आउनु न अब कति।
अनि
आउने भनेको बुहारी हो।
Happy birthday to you ज्वाइँ विमल।
थोरै लगाउनु है, थोरै फेरि अहिले सोध्ने होला।
अलि गरेर ल्याउनु न
हजुर ल ल ल नातिले भयो।
कुदै भन्यो पाण्डेले।
ल भयो, ल ल ल भयो।
अलि। ह्याप्पी बर्थडे टु you. ज्ञानी हुनु, कहिले कल गर्ने नगर्ने है।
टिस्यु पेपर उहाँ पोत्नु क्या, उहाँ पछाडि क्या, हात पोत्ने पछाडि पोत्नु क्या रातो कलरले।
कहिले त
ल है, अहिले चाहिँ मम्मीसँगै अब पहिला
अहिले म जाने बेला पनि भइसकेको थियो, अनि बर्थडे आएर
अब जाने बेला नि भएको बर्थडे नि यहीँ मनाउनु पाइयो होइन?
बर्थडे मनाउनु पाइयो।
यिनले नि बर्थडे मनाउनु जाँदा गरिकन त।
ठिक छ है मेरो ख्याल। ओ ल मिस you Manoj, खबर गरेन नि क्या यार बर्थडे बहिले।
ल ल बर्थडेमा ल ठिकै लाउनु क्या भयो।
Happy birthday to you ज्वाइँ।
ओहो ल भयो ल। ओहो पैसा सुद्धा आइसक्यो रे। पैसा नि पाइने छ, बर्थडे त मनाउनु जाँदा छ नि त।
छोराले त ढोक्न पर्ने हो गरी खाइ यार, खाइ यार।
ल अब केक खुवाएर हो क्या। ल
होइन हातमा गऱ्यो भने चाहिँ
खानु खानु ल।
केकलाई
मलाई फेरि खासै बोल्न आउँदैन, रिप्लाई दिन पनि जान्दैन।
अरू नि काटेको भए त हुन्थ्यो पिस।
काटे हुन्छ कि जस्तो।
ल ज्ञानी सुखी मान बन्ने, छिटै बिहा गर्ने,
सबैले लाउनुहोस्, लाउनुहोस् क्या।
यो त मान्न पर्यो है ल।
ल मैले त खै पेपर ल्याउनु त, त्यो पेपर ल्याउनु त हात।
पहिला हजुर लाउनु, तर मैले लाउनु।
ल नमस्ते।
आशीर्वाद आशीर्वाद ल, कहिले कल नगर्ने, राम्रो नहुने, जिन्दगी हाँसी खुसी रहने।
कल त गर्नुपर्छ के अरे अनि
ल
होइन छोरा।
कल गर्ने क्यारे भन्ने सुन्यो भने मलाई जति त्यति नजाति होला।
बर्थडेको भले जस्तो पुगोस्, एकै फेरि लाए भइहाल्यो।
भयो यसो लाउनु न हुन्छ।
एकजना थोप्लो लगायो हुन्छ
बास पुरै रातो
सुन बोल्नु कि
आउनु
म त के बोल्ने हो र ल,
त्यहाँ
होइन
कमेन्टको रिप्लाई दिन्छु भनेको पुरै वाचिङ मात्रै भयो क्या।
भन्नु के
होइन बर्थडे त्यतिको नभए त कहाँ हुन्छ त नि।
ल यही त हो, के बोल्ने हो,
है
कमेन्ट
पातलो भएछ भयो। टिस्यु पेपर दिनु त
होइन पातलो भयो भने बर्थडे हो।
म बोल्नै जान्दैन,
टाइममा राख्ने।
त्यही पनि यत्तिको गराइदियो।
ल बर्थडे त्यस्तै हुने त हो।
अहिले खिच्न पनि जान्नुहुन्न क्या, हात कमाउनु हेर्नु।
के को काम त हो यस्तै।
ह्याप्पी बर्थडे टु कान्छालाई पनि लगाइदिएँ, त्यो पनि म त बिर्सिन्छु।
Happy birthday to you.
छोरासँग म हेर्नु नातिलाई
ल
ज्ञानी हुने
दोस्त पाण्डे,
एकचोटि भयो एकचोटि भयो अरे।
नपुज्नुहोस् कि बर्थडे दिन त पुरा राति हुन्छ केही नै हुन्न,
यहाँ तल खस्छ कहाँ खोज्छ
एक फेर नभएपछि तिन फेर हो क्या?
नखा त झर्छ त केही नै हुन्न।
केटीले खाना यसैले कराउँछ यो।
पुरै टिको लगाएर आएको।
यो त
जान्छ आमासित, आमासित जान्छ ऊ। ल जाऊ त।
ह्याप्पी बर्थडे टु
दसैँमा लगाइदिएको जस्तो ठुलो टिको लाइन हो कि अहिले।
अँ
होइन।
सबैजनालाई धन्यवाद ल। भन्छ पनि हेरी भाइ।
धन्यवाद।
के
ल यो फोटो खिचेर राख्नु पऱ्यो अनि हाल्नु पऱ्यो फेसबुकमा।
विदेशमा हुँदा सानो तानो बर्थडे खुसी साथ मनाउने भनेर मनाइयो।
आज साला भेनाकै एक दिन बर्थडे फेरि।
है त्यही त,
साला भिनाकै एकै दिन रबि के.सी विमल थापा।
फोटो खन्को त त्यो।
खाऊ न खाऊ कस्तो।
यिनको पनि हो, यिनको पनि हो, यिनको पनि अन्त बर्थडे हो।
त्यो जुठो त किन दल्नु भयो त फेरि?
त्यो चुलो जल्न त पर्दैन क्या,
पहिला दल्नु पर्छ क्या।
ल हजुरले।
बिहान नि खुवाइदिएस्।
ज्वाइँलाई टिकै लाउने,
अब लास्टमा रवि बोल्नु पर्छ क्या। तातेको छ
बहिनी
ज्वाइँलाई टिको लाउने र
है, तातेको छ।
होइन त
के गर्ने रातको 12 बजे
होइन नि त,
हो र।
बहिनी ज्वाइँलाई उयो बिहाको दिन लगाइदियो नि त्यहाँ होइन।
ल थर्सडेसम्म केक ल मङ्गलबारसम्म राखिदियो भने के.सी लाई,
टिकाहरू त त्यो खुवाइदियो।
यति
मनोज भाइलाई केक
ए हो।
नातिले लगाइदियो क्या ज्वाइँको साटो, नातिले लगाइदियो, दक्षिणा दिनु त हुन्छ।
भयो। नलाइनु केटालाई त, केटालाई
ल
लगाइदियो ए एलर्जी हुन्छ यसो बोबो एलर्जी
नलाइनु क्या, नलाइनु, म नलाइनु। त्यो राति यहाँ धुन जान्छ।
भयो भयो बच्चालाई लाउनु न।
भन्ने त्यो नातिले नलाइदियो
अरे एड ग्रुपमा सेयर भएको छ ल बरु। के एड ग्रुप भनेको?
त्यहाँदेखि कोहे भएको।
बर्थडे सकिन्न अब।
Happy birthday to you.
यता सेलरोटी, यता विशेष फेरि उहाँको
गिफ्ट सिफ्ट केही भएन क्या,
सुजन सरलाई
गिफ्ट।
यही राख्नु ल
बियर नि त फेरि कस्तो भयो?
होइन म त छोडी भएँ।
ल हो त्यहीँ राख्नु क्या।
ल ल ल
समाउनु न जति त्यहीँ राख्नु त्यहाँ त राख्नु।
धन्यवाद।
टिको
ल
होइन पर्दैन ज्वाइँ, पर्दैन कि ज्वाइँ, त्यस्तो
लगाइसकेपछि कि खालि हात भयो नि त।
त्यहीँ राख्नु छ पैसा सबैले दिने
त पर्दैन, पर्दैन।
धेरै भएन।
ल
बर्थडे मनाउनु त फाइदा रहेछ, तिम्रो बर्थडे मनाउँला है।
ल बर्थडे मनाइदियो।
है
ल सेल्फी बनाउनु अब।
बर्थडे भइगयो र सुजन चौहानले त के खुवाइदिएको छैन नि त ल।
अब मन त राख्ने हो नि त, मैले त कहाँ के खुवाउने अब?
ए सुजनको
आफू त भयो भयो
सुजन चौहानले त लाइँदै लाइँदैन, टिका लाइन पर्छ
लगाउनु का
पहिला टिका लगाएर खुवाउने कि मैले त हेर्दै हेरेन यार।
सुजन चौहान।
खिचिदिनु का
पहिला खुवाएर टिका लाउने हो कि के हो?
ल ल खिच्नु त राम्रो
छिटै खिचिदिनु। अब जसरी जान्नु त्यसरी लाउनु के।
पहिला कहाँ जाने हो त?
टिको लाउन पर्दैन, केक मात्रै खुवाइदियो का।
होइन, जाने खालको गर क्या बरु।
सुजन चोभारको
ज्वाइँले भाइले टिका लाइन पर्छ,
होइन केक खुवाइदियो भएको सकियो।
दाजुभाइ
के
टिको
टिका लाइन पर्छ।
दाइले भाइलाई टिको लाइँदै
होइन, टिको लगाइदियो कि
हेर यहाँ
अहिले
कसलाई कसलाई खाने हो?
केक खुवाइदियो खाइदिए
जसलाई खुवाइदियो नि हुन्छ क्या।
बर्थडेको पारेर
ल भाइ ल, ह्याप्पी बर्थडे।
बर्थडेमा टिका लाइन पर्छ,
त्यो त भन्ने
टिका लाइन सुजन,
अब साना भेनालाई जुठो खुवाइदिनु हुनु लागि नि त।
अलि
पख पख म खुवाउँछु त अनि।
ल
ल
ल
नहेर्नु।
त
दाइको भाइको माया,
ल
ब थोरै खाऊ।
भाइले दाइलाई खुवाइने, दाइले भाइलाई खुवाइने।
मेरो छोरा नि खुवाइदियो, अलि खुवाइदियो मोटा
ल सुजन दाइ
टिका लगाइदिएको सुजन
ब टिको लाउने हो।
लाइन त पर्दैन।
एकादशी
पर्दैन पर्दैन।
पर्दैन क्या टिका त।
ठिक।
एकादशी अरे फेरि आज।
एकादशी अरे।
ल
ल भयो ल।
ल
ल अब बर्थडे सकियो होइन।
बर्थडे
बोला अब एकछिन।
कान्छ
बर्थडे
सरस्वती
हाँसे
हेलो हेलो हेलो
मामा उठिआएको बर्थडे मनाउन उठिएको
त्यता यता एउटा फोटो खिच्छ, बर्थडेको सफल भयो सक्यो भन्नु
ऐ पछि
एकैछिन है, म सबैले
आउनु एउटा फोटो खिच।
यतै खिच्नु क्या, यसलाई कुचीलाई त खाएर यता खिच्यो भने यता राम्रो आउँछ, यता आउँछ।
हेलो हेलो
हुन्छ, यता नि आउँछ कुन त नि
चट्ट खिच्यो नि भयो क्या, एउटा फोटो खिचेको भयो
यता
हेर्नु उता उता
ग्रुपमा
सन्ध्याकालीन नमस्कार सम्पूर्णलाई
फोटो देखाएर
होइन, ज्वाइँको रविको खिचौँ पहिला, त्यहाँबाट सबै खिचौँ।
होइन। एक मिनट एक
खिच्दियो त,
म खिचिदिन्छु
मिनट है।
खिचिदिनु त।
एकछिन, यो मन्तव्य अन्त्य गर्छन्। बर्थडे सक्यो भन्दै मन्तव्य गरेको।
फेसबुक लाइभमा हो क्या,
अब
बर्थडे म यो लाइभ भिडियोलाई
लाइभमा हो क्या।
सबैलाई धन्यवाद भन।
लाइभमा भयो बर्थडे त
सर्वप्रथम त सम्पूर्णलाई नमस्कार।
हजार 300-400 जना एकछिन गरौँ है।
मेरो यो लाइभ भिडियो हेरिरहनु हुने
आइहाल्छ।
इन्कममा त आउँदैन।
सम्पूर्ण देश विदेशबाट हेरिरहनु हुने मेरो आफन्तजनहरू हुनुहुन्छ, खेलप्रेमीहरू हुनुहुन्छ, दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई, आमा बुबाहरूलाई सन्ध्याकालीन नमस्कार गर्न चाहन्छु।
रोहन आयो त कान्छ
के भयो के भयो के भयो तिमीलाई फेरि के भयो के भयो?
अनि आज नेपाली मिति अनुसार वैशाख जेठ 14 गते परेको मेरो जन्मदिन।
यो त सुजन मामासित जाने यहाँ मन भएको छ।
अब इङ्ग्लिस डेट अनुसार चाहिँ हिजो आज
ल सुजन मामासित जाऊ
आयो।
एक दिन चाहिँ अघि पछि हुने भएकोले हुँदा मैले चाहिँ नेपाली डेट अफ बर्थ अनुसार नै मैले मनाउने भएको हुँदा आजको लागि आज बर्थडे सेलिब्रेसन गर्दैछौँ।
जा, बोलाएन भनेर ल तिमीलाई गोली भएको अनि।
त्यसको लागि अब हामीसँग हुनुहुन्छ
तेरो मामा ज्वाइँको रविको फोटो खिचौँ, त्यहाँबाट सबै खिचौँ
दिदी भिनाजु, मम्मी पनि हुनुहुन्छ, संयोगवश मम्मी पनि हुनुहुन्छ होइन।
ए हाई
अनि हाम्रो नजिकको दाई सुजन दाई पनि हुनुहुन्छ।
बाबा बाबा भनिदेऊ।
त्यस्तो अब सबैलाई बोलाउने अवसर त मिलेन, त्यही भएर अब जे जति भए पनि हामी यत्तिकै रुममै बसेर यसो केक मात्र काट्ने भन्ने कुराले गर्दाखेरि चाहिँ हामी चाहिँ केक मात्र काट्ने भएर
घरतिर भइएन, विदेशमा यस्तै हो
त्यही भएर अब सुजन दाई नजिकबाट आउनुभयो, सबै दिदी भिनाजुहरूसँग यो बर्थडे पनि मनाइयो है।
ज्वाइँहरू।
अब सम्पूर्णले दिएको आशीर्वादले अब नयाँ ऊर्जा मिलियोस् सम्पूर्णलाई धन्यवाद दिँदै यस लाइभ भिडियो पनि अब खासै बोल्न त आउन्न के रे।
उता भनिदेऊ मामाको बर्थडे, ह्याप्पी बर्थडे भनिदेऊ। चिसो रहेछ। बर्थडे सक्यो अब, एक वर्ष बुढो भइयो होइन।
म पनि आएको बेला, म पनि नेपाल जाने बेला भयो। अब रविको बर्थडे यसो मनाउन त एउटा केकले यत्रोको भनेर सानो सानो ज्वाइँहरू हामी
अनि अब यसो बोल्ने होला हजुर नि
हजुर म
धेरै सबैको होइन,
दादा।
बोलिसकेँ, मेरो त भाषण, म भाषण गर्न आउन नि, काम गर्न आउँछ।
दुई चारजना जम्मा भएर सफल नै भयो। ल ल भाइहरू, धेरै भन्न त आउँदैन।
भन्न एउटा बिर्सिनु भएको हजुरले,
ल
के
अब एक वर्ष बुढो भयो भनेर यसो
ए ल ल ल
ल सुजन दादाले ल मेरो भिडियोमा दुई चार शब्द
अब के हो भयो भयो मैले त भनिदिएँ भाइ।
जान्नु छैन।
मम्मीले बोल्नु त एकचोटि बुहारी चाहियो भन्दा बोल्नु त होला, एक वर्ष बुढो भन्दा।
ल
सुनेछन् भने आउँछन् कि खै।
जेठो ज्वाइँले दियो क्या, म त बोल्ने
बाबा भन्नु
ल है,
भयो,
लाइभमा धेरै फतफत गरिन्न क्या, बेकार गरिन्छ हामी
ल सम्पूर्णलाई मिस you,
ठिक भन्नु हो।
देख्ने भएन, सबैले सुन्छ नि त।
फेरि पनि छिटै
सबैले हेरे।
भेट्ने बाचा गर्दै गुड नाइट, शुभरात्रि है।
गुड नाइट भनिदेऊ। ऊ भोक लाग्यो हौ, भोक लाग्यो, भोक लाग्यो।
Thank you everyone, your warm wishes, for your warm wishes.
टाउको धान्ने भइसक्यो त होइन।
Bye bye,
School जाने बेला भयो, अर्को
love you all,
आउँछ 3-4 महिना यस्तै
हप्ताबाट
नमस्ते।
हो र।